सुदूरपश्चिममै रेफरल अस्पतालका रूपमा रहेको धनगढी स्थित सेती प्रादेशिक अस्पतालको सेवा र व्यवस्थापनबारे बेला बेलामा प्रश्न उठ्ने गरेको छ। बढ्दो जनसङ्ख्यासँगै बढ्दै गइरहेको बिरामीको चापले अस्पतालमा खुट्टा टेक्ने ठाउँ हुँदैन। तर बिरामीको चापलाई मध्यनजर गरेर प्रदेशकै प्रमुख अस्पतालमा सेवा विस्तार हुन भने सकेको छैन। बिरामीलाई आवश्यक सेवा प्रवाह गर्न नसक्दा प्रदेश बाहिरका अस्पतालमा रेफर गर्नुपर्ने बाध्यता विगतदेखि नै छ। अहिले प्रदेश सरकार मातहत रहेको सो अस्पतालमा केही सुधारका प्रयासहरू भने भइरहेका छन्। अस्पताल व्यवस्थापन समितिमा नयाँ नेतृत्व आएको छ। समितिका अध्यक्ष नरबहादुर शाहले अस्पताल सुधारका लागि थुप्रै प्रयासहरू गरेका छन्। विगतमा सरसफाईदेखि अन्य व्यवस्थापनमा लथालिङ्ग अवस्था रहेको अस्पताललाई अध्यक्ष शाहले आफ्नो कार्यकालमा साँच्चै अस्पताल जस्तै बनाएर छोड्ने अठोट लिएका छन्।
जस्तो यहाँ सेती प्रादेशिक हस्पिटलको अध्यक्ष भएको पनि 2 वर्ष पुरा भयो। यहाँ अध्यक्ष भइसकेपछि चाहिँ यहाँले सुधारका कामहरू चाहिँ के कतिको गर्नुभयो?
अब धन्यवाद प्रश्नको लागि। अब हामी सर्वप्रथम यो अस्पतालको हामीले नेतृत्व सम्हालेको हाम्रो व्यवस्थापन समितिले र मेरो नेतृत्वको टिमले हामी अस्पतालमा प्रवेश गरेपछि हामीले थुप्रै सुधारका प्रयासहरू गरेका छौँ। धेरै चाहिँ अलिअलि अस्तव्यस्त र लथालिङ्ग जस्तो थियो पहिले। त्यसपछि हामीले यसलाई क्रमशः चाहिँ सुधार्दै लग्यौँ। मुख्य गरेर सेवा प्रवाहमा चुस्त दुरुस्त थिएन, गन्जागोल जस्तो देखिन्थ्यो हैन, कहीँ पनि चाहिँ त्यस्तो किसिमको सेटिङमा थिएन कामहरू, एकदम चाहिँ अस्तव्यस्त जस्तो देखिन्थ्यो अस्पताल, हरेक हिसाबले अस्तव्यस्त थियो। हामीले आइसकेपछि बिस्तारै एउटा चाहिँ योजनामा ढालेर यसलाई प्लानिङ गरेर अल्पकालीन र दीर्घकालीन योजना बनाएर हामीले यसलाई व्यवस्थित ढङ्गले हामीले लियौँ। सर्वप्रथम हामीले सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने क्रममा जनतालाई गुणस्तरीय सेवा प्रदान गर्ने कुरामा हाम्रो बढी ध्यान हामीले दिएका छौँ र दियौँ पनि र दिने पनि छौँ। मुख्य गरेर यो ओपिडीतिर धेरै चाहिँ अस्तव्यस्त थियो, त्यति बेला काउन्टरमा अस्तव्यस्त थियो, धेरै चाहिँ लाइन लाग्नु पर्थ्यो, घुइँचो थियो, त्यसलाई हामीले टोकन सिस्टममा रूपान्तरण गऱ्यौँ हैन। त्यसपछि चाहिँ यहाँ आइसियु थिएन, आइसियुलाई बढायौँ हामीले। आइसियु 5 बेड थियो, 10 बेड थपेर हामीले 15 बेड बनायौँ हैन। एनआइसियु पनि व्यवस्थित गऱ्यौँ। त्यसपछि डायलिसिस 2 बेड मात्रै थियो, हामीले त्यसलाई 17 बेडमा लगाएका छौँ अहिले। हामीले मेसिनको पहलदेखि लिएर काठमाडौँ सङ्घीय सरकारलाई अनुरोध गरेर होइन विभिन्न मेसिनहरू खरिद गरेर ल्यायौँ। अनि त्यसपछि चाहिँ एमआरआई, सिटी स्क्यान थिएन, सिटी स्क्यानलाई पनि हामीले एकदम राम्रो सिटी स्क्यान अहिले हाम्रो चलिरहेको छ। त्यसपछि चाहिँ एमआरआई पनि अहिले इन्स्टल भइसकेको छ होइन, एमआरआई पनि सुचारू भइरहेको छ। अनि त्यसपछि चाहिँ अनि ओटीको धेरै समस्या छ, अपरेसनको धेरै समस्या थियो। ओटीलाई पनि हामीले भत्काएर दुईवटा मात्रै टेबल थियो, अहिले 5वटा 6वटा टेबल भएको छ। ठुलो हामीले ओटी चाहिँ विस्तार गरेका छौँ। त्यसपछि चाहिँ वार्डहरूलाई विस्तार गरेका छौँ। सर्जरी वार्ड मान्छे बिरामीलाई राख्ने, बिरामी राख्ने वार्ड थिएन, त्यसलाई पनि हामीले भत्काएर रेनोभेसन गरेर त्यसलाई चाहिँ हामीले विस्तार गऱ्यौँ। र त्यसपछि चाहिँ इएचएस वार्ड, मुख्य हाम्रो उपलब्धि भनेको इएचएस हो, अहिले विस्तारित स्वास्थ्य सेवा भन्छौँ जसलाई हामी होइन, त्यसलाई पनि हामीले बढायौँ। अनि अहिले चाहिँ छोटो छरितो मार्गबाट पनि हामीले अलिकति बढी पैसा तिरेर हामी यहीँ सेती प्रादेशिक अस्पतालभित्रै नै अपरेसन गर्न सक्छौँ। 2 वर्ष 3 वर्षपछि पालो कुर्नेको अन्त्य भएको छ। अनि कसैलाई चाहिँ 2-4 हजार रुपियाँ बढी तिरेर प्राइभेटभन्दा धेरै कम होइन, 60% भन्दा पनि बिलो हुन्छ होइन, तर चाहिँ जेनरल नर्मल्लीभन्दा अलि बढी हुन्छ होइन। त्यसको सेवा सुविधा अलग्गै वार्ड छ, त्यो सेवा सुविधा सबै बेडहरू त्यसको चाहिँ डेकोरेसनहरू सबै छुट्टै छ होइन। त्यसलाई पनि हामीले म्यानेज गरेर अहिले थुप्रै अपरेसनहरू त्यहाँबाट भइसकेका छन् होइन। त्यसको एक्ज्याक्ट डाटा त मलाई थाहा छैन, तर धेरै अपरेसनहरू पेन्डिङ केसहरू पनि हामीले 100 भन्दा बढी त ल्याबकोले मात्रै भएको, पित्तथलीको अपरेसन मात्रै गइसकेको होला त्यति लगभग, अनि त्यहाँभन्दा बढी नै हामीले त्यहाँबाट चाहिँ सेवा प्रवाह गरिरहेका छौँ। अर्को कुराहरू इमर्जेन्सी भनेको अस्पतालको फेस हो होइन। अस्पताल कस्तो छ भन्ने हेर्दा इमर्जेन्सी हेर्नुपर्छ। पहिले चाहिँ अलिक अस्तव्यस्त देखिन्थ्यो, हामीले त्यसलाई चाहिँ अलिक सिस्टमिक बनायौँ। अहिले चाहिँ ट्राइज एरिया भएको छ होइन। बिरामीलाई चाहिँ घुइँचो छैन, बाहिर बिरामीलाई बस्ने चाहिँ छाना बनाइएको छ होइन। बाहिर पनि कस्तो सबै बिरामीलाई इमर्जेन्सी हुँदैन होइन, बाहिर चाहिँ ट्राइज गरेर अनि कुन बिरामीको क्याटेगोरी र कुन बिरामीको अवस्था के हो, हैन, रेड जोन, येलो जोन, हैन, त्यस्तो जोनहरू हामीले बनाएका छौँ त्यहाँ। अब त्यो जोन अनुसार के बिरामीको अवस्था हेरेर हामी त्यसरी चाहिँ त्यहाँ क्याटेगोरी गर्छौँ, त्यसलाई ट्राइज गर्छौँ र त्यसपछि हामी भर्ना गर्छौँ। र इमर्जेन्सीमा चाहिँ पालो पाइएन, बिरामीको बेड पाइएन भन्ने प्राय गुनासो थियो कि त्यसलाई पनि हामीले वैकल्पिक व्यवस्थापन गऱ्यौँ र 18 बेड अब्जर्भेसन वार्ड भनेर राख्यौँ। त्यहाँबाट सिधै बिरामी अब्जर्भेसनमा जाओस्, सिधै भर्ना हुँदैन, अब्जर्भेसनमा जान्छ। अब्जर्भेसनमा कुन कुन चाहिँ डिपार्टको चाहिँ बिरामी हो त्यो, कुन विधाको बिरामी हो त्यो, गाइनेको हो कि अर्थोको हो कि सर्जरीको हो कि फिजिसियनहरूको हो कि के बिरामी हो, त्यसलाई चाहिँ त्यो कन्सल्टेन्टहरूले त्यहाँ चाहिँ उ गर्छ, त्यहाँ राउन्ड गर्छ र त्यसपछि भर्ना भएर बिरामी सिस्टममा जान्छ अनि अपरेसनमा जान्छ। अपरेसन जाने हो कि डिस्चार्ज हुने हो कि के त्यसपछि त्यो हुन्छ। अब अनि ओपिडी, फार्मेसी, अनि फार्मेसी यति सानो थियो, हाम्रो सानो थियो, होइन, अहिले हामीले पुरै चाहिँ बिल्डिङलाई नै फार्मेसी बनाएका छौँ, विस्तार गरेका छौँ, होइन। त्यसपछि ल्याब यत्रै थियो, ल्याबलाई पुरै घरमा चाहिँ हामीले विस्तार गरेका छौँ, होइन। ओसिएमसी पनि सानोमा थियो, ओसिएमसीलाई पनि व्यवस्थित गरेका छौँ, सामाजिक सेवा इकाइलाई पनि व्यवस्थित गरेका छौँ, बिमालाई व्यवस्थित गरेका छौँ, होइन। त्यसपछि ल्याब भइहाल्यो, एक्सरेलाई व्यवस्थित गरेका छौँ, होइन। व्यवस्थितको सवालमा सबै व्यवस्थित नै छ अहिले। अब व्यवस्थित हुन बाँकी भनेको के हो भने अनि जनशक्तिको व्यवस्थापन, जनशक्ति धेरै न्यून थियो, होइन। हामीले विभिन्न तरिकाले विभिन्न उसबाट चाहिँ हामीले जनशक्तिलाई पनि व्यवस्थापन गरेका छौँ, होइन। प्रशासनमा सुधार ल्याएका छौँ, होइन। धेरै कुराहरू कर्मचारीमा पनि सुधार ल्याएका छौँ, होइन। बोली व्यवहारमा तनाव व्यवस्थापनदेखि लिएर सबै कुराहरूमा हामीले चाहिँ त्यस्ता किसिमका चाहिँ तालिम, अन्तर्क्रिया, छलफल, गोष्ठीहरू हामी गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, होइन। बिहान बिहान हाम्रो चाहिँ अनि यो अर्को हामीले सुधारको पक्ष भनेको अब यो अस्पतालको पूर्जा थिएन, 80 वर्षसम्म पूर्जा थिएन। हामीले पहल गऱ्यौँ काठमाडौँबाट, हामीले पूर्जा बनायौँ। सेती प्रादेशिक अस्पतालको नाममा अहिले बकाइदा एउटा पूर्जा निर्माण भएको छ, होइन। जीवनभर यसको चाहिँ वार्षिक उत्सव भएको थिएन, हामीले 84औँ वार्षिक उत्सव गऱ्यौँ। कर्मचारीहरूलाई विभिन्न चाहिँ हामीले चाहिँ फर्दर एक्टिभिटिजहरूमा हामीले सहभागी गरायौँ, होइन। त्यसपछि हाम्रा आगामी योजनाहरू छन्, 4-5वटा मैले योजना अहिले सम्झेको छु, मतलब प्लानिङ गरेको छु। एउटा हामीले व्यवस्थित क्याबिन बनाउनु छ 30-40वटा, एउटा बिरामी बस्ने कुराघर बनाउनु छ, एउटा क्यान्टिन बनाउनु छ व्यवस्थित, होइन। एउटा ठुलो क्याजुअलिटी भएपछि हाम्रो शवगृह छैन, होइन। जस्तै 50औँ लास राख्ने हो भने त्यसको चाहिँ लास राख्ने शवगृहको व्यवस्थापन छैन, हामी त्यो बनाउँछौँ, होइन। अनि यसलाई नर्सिङ कलेजमा हामी चाहिँ रूपान्तरण गर्छौँ अब यो आर्थिक वर्षदेखि, होइन। सिटिबिटीले मन्त्रालयले हामीलाई अनुमति दियो भने, होइन, हामी चाहिँ यसलाई चाहिँ हाम्रा छोराछोरीहरूले घरमा खाना खाएर यो कलेजमा, यो अस्पतालमा पढ्न सक्छन्, त्यो वातावरण पनि हामी बनाउँदैछौँ, होइन। जस्तै खानेपानीको कुराहरू पनि हामीले अहिले बोरिङ गर्दैछौँ, त्यसको टेन्डर भएर अबदेखि फिनिसिङ हुँदैछ। त्यो खानेपानीका मुहानहरू दुईवटा यो लेभल घटेर अनि दुईवटा चाहिँ सुकिसके, बोरिङहरू सुकिसकेपछि हामीले नयाँ बोरिङको सुरुवात गरेका छौँ, होइन। अस्पताललाई रङरोदन गरेका छौँ, चिटिक्क बनाएका छौँ, होइन। बाहिर सरसफाइमा ध्यान दिएका छौँ, टोयलेटहरू रिनोभेसन गरेका छौँ, होइन। विभिन्न चाहिँ सरसफाइमा ध्यान दिएका छौँ, होइन। फोहोर व्यवस्थापनमा ध्यान दिएका छौँ।
यहाँले हस्पिटललाई त रङरोदन बनाउनु भयो, तर बिरामीलाई चाहिँ रङरोदन बनाउनु भएन, अझै पनि लाइन उभिनुपर्छ। एक्सरा, सिटी स्क्यान गर्दाखेरि रिपोर्ट आउँदाखेरि चाहिँ लाइनमा उभिनुपर्छ।
त्यो त लाइन त हुनैपर्छ। अब त्यसरी चाहिँ अब चमत्कार त हुँदैन, होइन।
त्यसलाई चाहिँ कसरी सुधार गर्नुहुन्छ?
चुटुनको चुटको भरमा हुन्छ नि, त्यस्तो त हुँदैन, तर पनि हामी प्रयास गर्छौँ त्यसलाई पनि व्यवस्थित गर्ने कि छिटो छरितो, होइन। घन्टा अब यो त बिरामीको चाप पनि बढी छ, 1000-1200 बिरामीलाई एकैचोटि आउँदाखेरि अनि त्यसलाई व्यवस्थित गर्न गाह्रो छ। 2 घन्टा पिक आवरमा चाहिँ भिडभाड हुन्छ, 10 देखि 12, होइन। 10 देखि 12मा पिक आवरमा चाहिँ भिडभाड भयो, त्यसपछि भिडभाड घटिहाल्छ। स्वतै रूपमा त्यो भिडभाड भनेको के हो भने बिरामीको चापले हो, चापलाई घटाउन सकिरहेका छैनन्, होइन। सेवाहरू डिभिजन हुनु पऱ्यो, होइन। सेवाहरू विकेन्द्रित हुनु पऱ्यो, जिल्ला स्तरमा जानु पऱ्यो सेवाहरू, होइन। जिल्ला अस्पतालहरूमा जानु पऱ्यो, प्रादेशिक अस्पतालमा जानु पऱ्यो, टिकापुर अस्पताल बन्नु पऱ्यो, महाकाली अस्पताल बन्नु पऱ्यो, डडेलधुरा अस्पताल बन्नु पऱ्यो, बेलपाट अस्पताल बन्नु पऱ्यो, जिल्ला अस्पताल 50 डेटमा। त्यसपछि त्यो डिभिजन हुन्छ, गेटा अस्पताल चल्नु पऱ्यो, होइन। त्यसपछि के हुन्छ, बिरामी बाँडिन्छ, होइन, सम्पूर्ण ठेका लिएको छ नि त सेती प्रादेशिक अस्पतालले। हामी त्यो लाइन भयो भन्दा बिरामी फिर्ता त पठाउँदैन, तपाईँ घर जानुहोस् तपाईँको उपचार हुँदैन त भन्दैन नि। तर रात अबेर भए पनि हामी चाहिँ बिरामीको उपचार गरेर त पठाउँछौँ, घर जाऊ त कसैलाई भन्दैनौँ। जति बिरामी भए पनि उपचार गरेर जान्छ।
नयाँ केही उपकरणहरू, स्वास्थ्य उपकरण थप्ने अथवा केही त्यस्तो योजना छ?
त्यो उपकरण त अहिले हाम्रो केही पनि छैन त्यस्तो, होइन। अब चाहिँ पछि हामी क्याथ ल्याब छ, मेमोग्राफी भयो, क्याथ ल्याब भयो, होइन। यतातिर चाहिँ स्थापना भएपछि अब त्यो पछिको कुरा हो, हामी त्यतातिर सोचिरहेका छौँ। केही विभागहरू चाहिँ थप्ने, हाम्रो जस्तै साइकेट्रिक डिपार्टहरू छैन, होइन, अन्कोलोजी चाहिँ यो मुटु रोग सम्बन्धी छैन, होइन, अन्कोलोजी छैन, होइन, मुटुको चाहिँ अलिक व्यवस्थित छैन, विशेषज्ञ त हुनुहुन्छ तर चाहिँ होइन।
तर हप्ताको दुईचोटि मात्रै हुनुहुन्छ।
अब त्यसलाई पनि बढाउँछौँ हामी, त्यसलाई पनि हामीले के भन्छ दुईजना डक्टर हुनुहुन्छ, त्यसलाई पनि बढाउँछौँ। हाम्रो चाहिँ नभएका अरू डिपार्टहरू पनि हामी थप्दै जान्छौँ। सबै कन्सल्टेन्टहरूलाई हामी डक्टरहरूलाई चाहिँ राख्ने प्रयास गर्छौँ। सबै सेवाहरू कुनै पनि बिरामीलाई यहीँबाट सेती प्रादेशिक अस्पताललाई रिफर हुनु नपरोस्, हाम्रो उद्देश्य त्यो हो कि कसैले पनि शास्ति नपाओस्। विगतको भन्दा त केही न्यूनीकरण भयो, सिटी स्क्यान गर्न बाहिर जानुपर्ने, एमआरआई गर्न बाहिर जानुपर्ने, आइसियुका लागि बाहिर जानुपर्ने, डायलिसिसका लागि बाहिर जानुपर्ने त्यो कुराको अन्त्य भएको छ। प्रायः धेरै चाहिँ रिफर हुने कुराहरूमा हामीले ब्रेकडाउन गरेका छौँ, यसलाई कमी गरेका छौँ।
एउटा यहाँको एउटा समस्या के भने चाहिँ यहाँ अघि पनि भन्नुभयो भन्दाखेरि 2-3 वर्ष कुर्नुपर्ने, जो अपरेसनको लागि लाइन लाग्नुपर्ने कुर्नुपर्ने थियो नि, त्यो समस्या समाधान गर्न सकिँदैन केही?
त्यो भने त मैले इएचएस मार्फत गर्ने त्यसलाई नर्मल्ली के हुन्छ भने एउटा ल्यापकोलीको अपरेसन हप्ताको 2 दिन हुन्छ, सोमबार र बुधबार, होइन। सोमबार र बुधबारमा एउटा बिरामीलाई 3 घन्टा लाग्छ, कहिलेकाहीँ 2.5 घन्टा पनि लाग्दिन्छ, 3 घन्टा पनि लाग्दिन्छ। अनि कति हुने भयो भने एक दिनमा त दुईवटा बिरामी मात्रै हुने भयो, हिसाब गर्दाखेरि त त्यही होइन, 2 भनेपछि एक हप्तामा 4 जना बिरामी हुने भयो जम्मा, त्यसरी हिसाब गर्दाखेरि त 7 चौको 28
त्यो थप्न सकिँदैन त्यसमा डाक्टरको
होइन हो। त्यसलाई चाहिँ हामीले के गर्ने भने त्यसका लागि सबै चाहिँ जनशक्ति पनि चाहियो, अनि त्यसको चाहिँ वार्ड पनि ठुलो चाहियो। हाम्रो 48 बेड छ वार्डमा, होइन, सबै चाहिँ डिपार्टको राख्नुपर्छ, होइन। त्यसलाई न्यूनीकरण गर्नका लागि अहिले हामीले इएचएस वार्ड बनाइसकेपछि त्यो सिस्टम अलिकति कम घटेछ अहिले, त्यसलाई हामीले रिड्युस गरेका छौँ, अहिले घटाएका छौँ। अनि त्यसो भएको कारणले के भने यसलाई पनि हामी अलिकति केही समयपछि होइन यो भिडभाड जो छ अलिकति चाहिँ भिड देखिन्छ सुरुमा, काउन्टर पनि अहिले थपेका छन्। बिहान 8 बजेदेखि बिमाको चाहिँ हाम्रो चाहिँ ओपिडी खुला हुन्छ, त्यसलाई पनि थपेका छन्, होइन। यहाँका स्वास्थ्यकर्मी डक्टरहरूको बिहान चाहिँ सधैँ चाहिँ प्रेजेन्टेसन हुन्छ, यहाँ छलफल हुन्छ, सबै कुराहरूमा हामीले सिस्टममा लगाउन खोज्दैछौँ। अब
ओपिडी चाहिँ बिहान 8 बजीदेखि 12 बजीसम्म मात्रै किन?
टाइमै त्यही, नेपालको त्यो नियमै त्यही हो, त्यो हाम्रो प्रोटोकल नै त्यही हो, गाइडलाइनै त्यही हो, सबै त्यही हो।
सबै ठाउँ थियो। अनि एउटा अर्को कुरा, यहाँ अब संरचना यो रेफरल अस्पताल पनि भयो होइन, संरचना थप्नुपर्ने स्थिति छ यहाँको, अझ पनि अभावै छ, यो ठाउँ छैन कि यसको लागि विकल्प
अब यो सर्वप्रथम त्यो भएको कारण सबभन्दा समस्या त्यो हो, बन्दैन भने कसरी सेवा प्रदान गर्ने हामीले, होइन। टिनको प्लास्टिक, टिनमाथि प्लास्टिक, प्लास्टिकको मुनि छाना लगाएर आइसियु चलेको छ यहाँ। त्यो स्वास्थ्य मापदण्डमा त पर्दैन, त्यस्तोमा चलाउनै मिल्दैन खासै भन्ने भने, त्यो स्ट्यान्डर्डमा पर्दैन, होइन। तर पनि चलाइरहेका छौँ हामीले। अहिले त के हो भने जेनतेन हामीले मान्छेको ज्यान बचाउने मात्रै कोसिस गरेका छौँ कि सेतीले, यो स्ट्यान्डर्डमा चलेकै छैन सेती प्रादेशिक अस्पताल। आइसियुको स्ट्यान्डर्ड त के हो, होइन, अन्य अन्य थुप्रै कुराहरूको स्ट्यान्डर्डै छैन कि। जनशक्ति व्यवस्थापनको स्ट्यान्डर्ड त के हो, होइन, एकजना 10 जना बिरामी बराबर कति नर्स चाहिन्छ, होइन, कति स्वास्थ्यकर्मी चाहिन्छ, कति बेड बराबर कति नर्सिङहरू चाहिन्छ भन्ने कुरा स्ट्यान्डर्डमा हामी छैनौँ। अहिले हामीले जेनतेन के हो भने ज्यान बचाउने कुराहरूमा हामी छौँ। त्यसो भएको कारणले के भने 6 वर्ष भयो यो चाहिँ भवन ह्यान्डओभर हुँदैन,
अहिलेसम्म भएन।
होइन, अहिलेसम्म पनि भएको छैन। जबरजस्ती त्यसलाई चाहिँ हामीले ओपिडी र चाहिँ उ चलाएका छौँ, तल एमआरआई र सिटी स्क्यान चलाएका छौँ। त्यो नभएको अझ हाहाकार हुन्थ्यो फेरि, त्यति भएर पनि धेरै चाहिँ हल भएको छ। त्यो भवन दिएको भए त हामी राम्रोसँग चाहिँ यो लाइन साइन लाग्ने कुराको अन्त्य गरिदिन्थ्यौँ सबै कुराहरू।
कसले उ गरेर आएको थियो ह्यान्ड गर्न, किन ढिला भयो?
अब त्यो निर्माण कम्पनीले ढिलाइ गरिरहेको छ, निर्माण कम्पनीलाई हामीले बारम्बार भनिरहेका छौँ, अब चाहिँ छिटो गर्छ होला, छिटो गर्नुपर्छ भन्ने हामीले दबाब दिइरहेका छौँ, सम्बन्धित सरकारलाई हामीले भनिरहेका छौँ। अब जे होस् अलिकति राम्रोसँग काम गर्न सकियो भने 1-2 वर्षमा हामी चाहिँ यो समस्या हल गर्छौँ। सेती प्रादेशिक अस्पताललाई सुविधा सम्पन्न अस्पताल बनाउन सक्छौँ हामी।
जस्तो डक्टरको कुरा गरौँ, हस्पिटलबाट, सरकारी हस्पिटलबाट सेवा सुविधा लिने अनि निजी हस्पिटलमा चेकअप गर्न जाने, यो कतिको सत्य हो डक्टरहरूको?
होइन, त्यो कस्तो हुन्छ भने ड्युटी टाइम हुन्छ 10 देखि 3 बजे, 10 देखि 3 बजे हाम्रो डक्टर सेतीमा हुन्छ।
हजुर।
त्यो 3 बजेपछि उसको पर्सनल कुरा हो, होइन, ऊ क्लिनिकमा जाओस्, दोकानमा जाओस्, होइन, कुनै चाहिँ जहाँ पनि जान सक्छ, तर ड्युटी टाइममा फेरि ड्युटी आवरमा ड्युटीमा हुनुपर्छ, ड्युटीमा हुन्छन्।
जस्तो औषधि चाहिँ सेतीमा चाहिँ क्वान्टिटी र क्वालिटीवाला औषधि पाइँदैन, निजी हस्पिटलमा जानुपर्छ, यो कतिको सत्यता हो?
त्यो भरम हो, त्यो भरम हो। टेन्डर मार्फत नै हाम्रो चाहिँ सबै चाहिँ औषधिहरू आपूर्ति हुन्छ, होइन। मान्छे के हो भने औषधिको गुणस्तरीयमा चाहिँ त्यसको चाहिँ चेक जाँच गर्ने, होइन, त्यसको चाहिँ सम्बन्धित चाहिँ त्यसको चाहिँ अनुगमन गर्ने सम्बन्धित निकायहरू हुन्छ, होइन। त्यो मान्छेले हल्ला फैलाइदिन्छ, होइन, त्यो पनि निजी तिरलाई पोस्ने तरिका हो क्या त्यो पनि, होइन, निजी मैत्री कुरा हो क्या त्यो। हामीले जे भए पनि सरकारी राम्रो हुनु पऱ्यो नि सबैले। सरकारीमा चाहिँ उपचार राम्रो हुन्छ, सरकारीमा चाहिँ अपरेसन राम्रो हुन्छ, डक्टरहरू यहाँ राम्रो छन्, यहाँ सेवा सुविधा राम्रो छ भने पो यहाँ आउँछ मान्छे। त्यो मान्छेले हल्ला चलाइदिन्छन् कि।
अनि यो नर्सिङको योजना भन्नुभयो नि, यो कहिलेदेखि के हो कसो हो?
यो हामीले प्रस्ताव चाहिँ पेस गरिसकेका छौँ पोहोर साल नै, 2 वर्ष अगाडि नै मैले गरेर चाहिँ सिटिबिटीमा चाहिँ प्रस्ताव पेस गरिसकेका हौँ, होइन। अहिले चाहिँ अब यो वर्ष चाहिँ मन्त्रालयले एउटा पत्रचार गरेको छ हामीले, 100 बेडभन्दा माथिको चाहिँ प्रादेशिक अस्पतालहरूले नर्सिङ चलाउने भए चाहिँ कन्ट्याक्टमा आउनु, प्रस्ताव पेस गर्नु भन्नुभएको छ। हामीले प्रपोजल पेस गरेका छौँ, होइन। आगामी वर्षमा हामी यो वर्षमा नै लगभग लागेको छ। म अब चाहिँ केही दिनपछि काठमाडौँ गएर त्यो पहल गरेर, होइन, त्यसलाई हामी चलाउने कोसिस गर्छौँ। अनि अहिले अन्य डिजिटल सिस्टम पनि हामीले धेरै बनाएका छौँ कि सफ्टवेयरलाई पनि विकास गरेका छौँ अस्पतालको, होइन। अनि एकीकृत युनाइटेड अडियो सिस्टम, होइन, त्यो अडियो सिस्टम पनि एकीकृत सञ्चार प्रणालीलाई पनि हामीले त्यसलाई विकास गरेका छौँ। अहिले चाहिँ एकचोटि हामीले बोलेपछि चारैतिर चाहिँ सूचना जान्छ कि सबै वार्डमा सूचना जान्छ एकैचोटि। केही डिजास्टर भयो, कुनै चाहिँ केही आपत्ति आइपऱ्यो भने, विपत्ति आइपऱ्यो भने एकैचोटि त्यसलाई सूचना प्रणालीलाई पनि हामीले विकास गरेका छौँ। अहिले धेरै कुराहरू हामी विकास गर्ने क्रममा छौँ, लागिरहेका छौँ भनौँ न। हामीले व्यवस्था गरिरहेका छैनौँ, हामी आफ्नो उत्तरदायित्व हामी वहन गरिरहेका छौँ। तपाईँहरूले भने जस्तै धेरै कुराहरू एउटा फिडब्याकको रूपमा, एउटा शिक्षाको रूपमा लिएर जनताका गुनासाहरू, बिरामीका गुनासाहरू, होइन, सबै गुनासाहरूलाई हामीले केन्द्रित गरेर, होइन, यो सुझाव सङ्कलन पनि हामीले यसरी बनाएका छौँ क्युआर कोड मार्फत, होइन। यो क्युआर तपाईँले हान्नुभएको छ भने सबै चाहिँ यहाँ सूचना आउँछ। अनि चाहिँ प्रत्येक बिरामीको हातमा फर्म दिने, त्यहाँ भर्ने, क्लाइन्ट सर्टिफाइजेसन के भयो, होइन, बिरामीहरू कतिको चाहिँ ऊ छ, उपचार कस्तो लाग्यो, सेवा कस्तो लाग्यो भन्ने त क्वेसन दिएको छ कि, होइन। त्यो पनि हामीले फर्म बनाएका छौँ। धेरै कुराहरू हामीले सुधार्ने प्रयास गरेका छौँ, अझै पनि सुधार्छौँ। यसको लागि सबै चाहिँ राज्य पनि चिन्तित हुनुपर्छ, होइन, उपयुक्त बजेट हुनुपर्छ। स्वास्थ्य भनेको के हो भने अब हामीले बहस के गर्नुपर्छ भने स्वास्थ्य मन्त्रालय बेग्लै हुनुपर्छ। स्वास्थ्य क्षेत्र, सुदूरपश्चिमको स्वास्थ्य क्षेत्रलाई सुधार्ने हो भने स्वास्थ्य मन्त्रालय छुट्टै हुनुपर्छ अब, होइन। यसलाई अलग ढङ्गले छुट्याएर हामीले यसको विकास गऱ्यौँ, यसको प्लानिङ गऱ्यौँ, होइन, यस विचार दृष्टिकोण बनायौँ भने यो स्वास्थ्य र शिक्षा चाहिँ सुध्रेर जान्छ, होइन। यत्तिकै धकेलिने हो भने त गाह्रो छ। त्यसो भएको कारणले के हो भने अब हामी आगामी दिनमा सेती प्रादेशिक अस्पताललाई सुविधा सम्पन्न अस्पताल बनाउनेतिर हामी उन्मुख छौँ। धेरै कुराहरू सुधारेका छौँ हामीले, मैले भने क्रमशः तपाईँहरूलाई छौँ दर्जनौँ कुराहरू, होइन, धेरै अस्तव्यस्त थियो भने नि त मैले, होइन। यहाँ टोकनको कुराहरू, एमआरआईको कुराहरू, सिटी स्क्यानको कुराहरू, आइसियुको कुराहरू, डायलिसिसको कुराहरू, ल्याबको कुराहरू, फार्मेसीको कुराहरू, होइन, त्यसपछि ट्रायजको कुराहरू, अब्जर्भेसनको कुराहरू, इएचएस वार्डको कुराहरू, ओटीको कुराहरू, होइन, वार्डको कुराहरू, होइन, ओसिएमसीको कुराहरू, त्यसपछि चाहिँ यो चाहिँ हाम्रो सामाजिक सेवा इकाइको कुराहरू, बिमाको कुराहरू, यो दर्जनौँ कुराहरू हामीले सुधार्दै लगेका छौँ, होइन, पूर्जाको कुराहरू, होइन, यो त सुधारको पक्ष, त्यो त फोटो बोलिरहेको छ त आफै, हामीले भन्नु पनि केही छैन, होइन। यो चाहिँ हामी देखिरहेका छौँ, सबै कुराहरू हामीले सुधार्दै लगेका छौँ, बिस्तारै सुधार्छौँ, अझै पनि सुधार्छौँ। हिजोको जस्तो अस्पताल अब छैन, धेरै सुध्रेको छ। जसलाई पनि भन्छ हिजोको भन्दा सरसफाइको कुराहरू पनि हिजोको भन्दा धेरै रूपान्तरण गरेका छौँ हामीले।
पहिलेको जस्तो गनाएको अस्पताल भनेर जो चाहिँ मान्छेमा चाहिँ नेगेटिभ इम्प्याक्ट थियो त्यसलाई हामीले सुधारेका छौँ। बास आउने अस्पताल बनाउनु भनेको छौँ हामीले, बास्ना आउने।
यो पुरानो भवन भत्काउने भन्ने थियो एकचोटि, के छ?
त्यसको पनि 10 तले बिल्डिङको डिपिआर भएको छ। अब त्यो चाहिँ अगाडि बढिरहेको छैन। हामीले चाहिँ योजना चाहिँ पेस गरेका छौँ, माग गरेका छौँ। त्यो भए चाहिँ झनै राम्रो हुन्छ।
यहाँले अघि भन्नुभयो अपरेसन गर्न वर्षौँ कुर्नु पर्दैन भनेर, तर यहाँका त्यो कुरुवाहरू, बिरामी कुरुवाहरूले के भन्ने, के गुनासो छ कि आफ्नो मान्छेलाई चाहिँ तुरुन्त अपरेसन गराइदिने, हामीलाई चाहिँ टाइम दिने, दिनहरू वर्षौँ कुर्नुपर्ने समस्या छ भनिरहेछन्। कतिको सत्य हो यो?
आफ्नो मान्छे हुने को रहेछ त्यो थाहा भएन, सबै सुदूरपश्चिमको नागरिक हो। मेरो कोही पनि बिरामी भएको छैन अहिलेसम्म, होइन।
त्यही भन्छु।
पावर र पोस्टको आधारमा चाहिँ अपरेसन हुन्छ भन्ने छ।
पावर पहुँच हुँदैन। जस्तै के हो भने कोही कुराहरू के हुन्छ भने पावर र पहुँच हुँदैन कि, रिक्वेस्ट हुन्छ कि, जसले अलि राम्रोसँग रिक्वेस्ट गर्यो, मान्छे मौन हो नि, रिक्वेस्ट गर्यो त्यो गर्यो।
हजुर।
यहाँ चाहिँ के पावर छ? गरिबको अस्पताल हो यो, के पावर लाउनुपर्छ र? पावर पहुँच भने पैसा हुनेवाला त बाहिर जान्छ नि, अर्को ठाउँ निजीमा जान्छ, ऊ निजीमा उपचार गर्छ। यहाँ त गरिबहरूले गर्ने हो कि, त्यस्तो पावर पहुँच भनेको त हामी इमर्जेन्सीलाई हेर्छौँ कि। यहाँ मान्छे के बुझ्दैनन् भने जस्तै अस्ति एउटा सँगै आएको बिरामी, अघिल्लो दिन आएको बिरामी पेन्डिङमा छ, पछिल्लो इमर्जेन्सी आयो, हड्डी बाहिर निस्केर बिल्डिङ भइरहेको छ, त्यसलाई केसलाई त हामी पहिले गर्छौँ नि। अनि उसले के सम्झने भयो भने यो पावरले अगाडि आयो, उसले बिरामीको अवस्थाको बारेमा होइन, उसको सिचुएसनको बारेमा उसलाई पत्ता हुँदैन, मान्छेलाई नलेजै छैन कि यो बिरामीको इमर्जेन्सी के हो। जस्तै ओटीमा लिएको बिरामीलाई पछाडि गरेर पनि इमर्जेन्सीको बिरामीलाई ज्यान बचाउनु पर्ने हुन्छ, अगाडि गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू मान्छेको आन्द्रा फुट्यो होइन, हार्ट एट्याक भयो, कुनै केही चाहिँ एकदम चाहिँ कुनै चाहिँ ब्रेन हेमोरेज भयो, केही भयो भने त हामीले तुरन्त अपरेसन गर्नुपर्छ नि त। त्यस्तो कुराहरू त अगाडि गर्नु पऱ्यो त्यसलाई। त्यसो भने मान्छेले नबुझेर हो, यसो पनि नलेज छैन कि मान्छेलाई होइन। पावर पहुँचको आधारमा भन्दा भन्दा पनि समानुपातिक ढङ्गले, समतामूलक ढङ्गले हामीले उपचार प्रवाह गर्ने हो। सबैको अस्पताल हो, सबैको गरिबको अस्पताल भनेर अनुभूति गराउनु हो जनतालाई हामीले। यो सबैको अस्पताल हो होइन, यो सबैको उपचार हुन्छ भनेर भन्ने कुराहरूलाई हामीले स्थापित गर्ने हो कि। तपाईँ हामी मिडियाकर्मीहरू हामी सबैको कर्तव्य के हो भने यो सबैको साझा अस्पताल हो, यो सबैको अस्पताल हो, यो बनाउने जिम्मेवारी सबैको भनेर हामीले तमाम चाहिँ कुराहरूलाई बुझाउनुपर्छ। अब जनतालाई पनि सुदूरपश्चिमवासीले यसरी बुझाउँ। अब यहाँ चाहिँ मतभेद, यहाँ त तलमाथि केही पनि छैन अहिले, त्यस्तो चाहिँ भेदभाव त्यस्तो हुँदैन अस्पतालमा।
कर्मचारीहरू दरबन्दी अनुसारले छन् कि पावर र पोस्टका आधारमा कर्मचारीहरू राखेका छन्?
कर्मचारी अहिले आवश्यकताको आधारमा होइन, सिस्टममा हुन्छ। यस्तो अस्पतालले असिस्टम तरिकाले अस्पताल राख्दैन कि, सिस्टम तरिकाले राख्छ। कोही ज्यालादारी छन्, कोही करार छन्। दरबन्दी त यहाँ दरबन्दीको हिसाबले त 50 बेड मात्रै हो अस्पताल, जिल्ला अस्पताल जस्तो हुन्छ, अस्पताल चलाउन सक्दैन हामी। समितिको निर्णय अनुसार कुनै कार्यक्रम अन्तर्गतका होइन, विभिन्न कार्यक्रम अन्तर्गत ज्यालादारी होइन, करार, सरकारी, यसरी नै समायोजन गरेर हामीले सिस्टम कर्मचारी सिस्टममा नराखे त अख्तियार लागिहाल्छ नि।
सिस्टममा राखेको छ कर्मचारी?
यो त कानुनी राज्य हो त, कानुनी राज्यको त कानुन पालना गर्नु पऱ्यो नि होइन। त्यस्तै राख्न पाइँदैन कसैलाई पनि, त्यसरी बिरामी राख्न पाउँदैन। बिरामी भन्छु कर्मचारीहरू त्यसै ठाडो आदेशमा तोकको भरमा अहिले कसैलाई एउटा करार एउटा कार्यालय सहयोगीलाई राख्न पाइँदैन। त्यसको चाहिँ सिस्टम हुन्छ, अथवा ठेक्का प्रणाली होला होइन, व्यक्ति करारभन्दा संस्था करार होला, ज्यालादारी होला होइन, यो सिस्टममा होला नि।
चिकित्सक अहिले पर्याप्त मात्रामा छन् कि छैनन्? अभाव जहिले अभावै हुन्थ्यो।
अब बिरामीको चाप अनुसार सबै हिसाबले त अभावै छ, तर पहिलेको भन्दा हामीले म्यानेज गरेका छौँ। 30-35 जना अहिले चाहिँ विशेषज्ञहरू, त्यो 30-40 जना जति हाम्रो मेडिकल अधिकृतहरू, अनि 150को हाराहारीमा चाहिँ नर्सिङहरू, अनि त्यस्तै प्यारामेडिक्सहरू सबै चाहिँ हामी व्यवस्थापन गरेका छौँ अहिले। लगभग लगभग त्यस्तो चाहिँ एकदमै चाहिँ मतलब त्यस्तो तनावग्रस्त छैन अहिले, त्यस्तो खडेरी छैन जे होस्। अनि हामी मिलाउँदैछौँ, बनाउँदैछौँ। मान्छेहरू के हो भने सुदूरपश्चिममा होइन विज्ञापन गरे पनि आउँदैनन्।
किन होला त्यस्तो?
त्यस्तो त त्यो त राज्यले जवाब दिनु पऱ्यो, मान्छे किन आउँदैन? सेवा छैन होला, सुविधा छैन होला होइन, उसलाई मन पर्दैन होला होइन। कर्णालीले 100% प्रोत्साहन भत्ता दिएको छ, हाम्रो यहाँ प्रोत्साहन भत्ता छैन। धेरै कुराहरूले मान्छेहरू यहाँ चाहिँ विशेषज्ञ डाक्टरहरू आउन मान्दैनन् अनि कोही विज्ञापनहरू हाम्रा खाली हुन्छन्, हात जोडेर ल्याउनुपर्छ मान्छेलाई।
अहिले चाहिँ यहाँको सरकार छ, आफ्नो कार्यकालमा चाहिँ सेती हस्पिटललाई चाहिँ कस्तो बनाउँछु भनेर सोच्नु भएको छ?
नमुना बनाउँछु म, सेती प्रादेशिक अस्पताललाई हैन नमुना बनाउने मेरो कोसिस हो, प्रयास हो, बनाउने कोसिसमा छु। तर बनाउनका लागि सबै कुराको चाहिँ ट्युनिङ मिल्नुपर्छ, सरकार हैन सबै टिम मिल्नुपर्छ कि चारैतिर चौतर्फी इन्भाइरोमेन्ट मिल्नु पर्यो बनाउनका लागि। एक्लैले जति कोसिस गरे पनि हुँदैन, सबै टिम मिल्यो भने हैन अस्पताल बन्छ कि
नमुना बनिसकेको छ अस्पताल अहिले पहिलाको तुलनामा।
हैन। पहिलेको भन्दा धेरै बनेको छ जस्तो लाग्छ मलाई हैन। अझ पनि के हो भने बनाउने हामी कोसिसमा छौँ, बनाउँछौँ, सरकारसँग आग्रह गर्छौँ, हाम्रा योजनाहरू मैले भने आगामी
यहाँका योजनाहरू चाहिँ कतिको सुनिन्छ केन्द्रमा?
सुन्नु पर्यो नि। स्वास्थ्य राज्यले जिम्मेवारी लिनु पर्यो, स्वास्थ्यको जिम्मेवारी त लिनु पर्यो नि। हाम्रो संविधान यो संवैधानिक कुरा हो, यो संविधानमा अधिकार प्राप्त कुरा हो। कुनै पनि नागरिकले स्वास्थ्यको आधारभूत चाहिँ सेवा चाहिँ नैसर्गिक अधिकार हो कि वञ्चित हुने छैन भनेको छ। आधारभूत स्वास्थ्य सेवाबाट कुनै पनि नागरिक वञ्चित हुने छैन भनेर हामीले संविधानमा लेखेका छौँ। त्यो कुराहरू वञ्चित गर्नु पर्ने कानुन राज्य त्यो पालना गर्नु पर्यो सबैले। राज्य चाहिँ गम्भीर हुनु पर्यो कि सबै कुराहरूमा हैन। सुदूरपश्चिमको स्वास्थ्य क्षेत्र धेरै पछाडि छ, सेती प्रादेशिक अस्पताल धेरै पछाडि छ अनि यसलाई अगाडि बढाउनका लागि राज्य पनि अब लागिरहेको छ। धेरै पहिलेको भन्दा राज्यले पनि लगानी धेरै गरेको छ। अनि यत्र एमआरआईहरू, सिटी स्क्यानहरू, उपकरणहरू राज्यले नै दिएको, एक्सरे मेसिनहरू, यत्र भवनहरू सबै राज्यले दिएको, कर्मचारीहरू सबै राज्यको लगानी केही छ, तर व्यवस्थित छैन भन्न खोजेँ मैले। तर चाहे जति छैन कि सेती प्रादेशिक अस्पतालमा जति चाहिँ उपकरणहरू, जनशक्तिको कुराहरू, पूर्वाधारको कुराहरू जति हुनुपर्थ्यो त्यति छैन कि आवश्यकता अनुसार छैन, आवश्यकता धेरै छ। थोरै काम चलाउ मात्रै जस्तो भएको हुनाले यसलाई चाहिँ बृहत्तर ढङ्गले चाहिँ हामीले छलफल चलाएर सम्पूर्ण चाहिँ आवश्यकताहरूलाई केन्द्रित गरेर हैन, सम्पूर्ण समस्याहरूलाई केन्द्रित गरेर हामीले व्यवस्थित ढङ्गले प्लानिङमा गयौँ भने मतलब 4-5 वर्षमा सेती प्रादेशिक अस्पताल नमुना अस्पताल हुन्छ देशकै। अहिले हामी सबै कुराहरूमा रिपोर्टिङमा देशकै एक नम्बर छ हाम्रो सेती स्कोरमा, सबै कुराहरूमा हामी अगाडि बढिरहेका छौँ, सबै कुराहरू अगाडि छ, अहिले अगाडि ल्याउँदैछौँ हामी।
विगतमा अस्पताल व्यवस्थापन समितिको नेतृत्वमा आएकाहरूले पनि अस्पताललाई सुधार गर्छु भन्ने बाचा नगरेका भने हैनन्। तर अस्पतालको अवस्था खासै भिन्नता देखिएन। राजनीति नियुक्तिबाट अस्पताल व्यवस्थापन समितिको नेतृत्व लिनेहरूले राजनीतिभन्दा टाढा रहेर अस्पतालको विकासमा ध्यान दिन जरुरी छ। अन्यथा सेती प्रादेशिक अस्पताल एक अस्पताल व्यवस्थापन समितिमा राजनीति नियुक्तिका लागि गरिने राजनीति थलोका रूपमा मात्र सीमित हुनेछ।